आमा, तपाईँको सन्तान असल मान्छे बन्न सकेन नि। आमा, आमा, तपाईँको सन्तान असल मान्छे बन्न सकेन नि आमा। मैले जे गर्छु नि आमा, मनदेखि गर्छु, तर किन यति धेरै असफलता, किन यति धेरै असफलता? धेरै भयो छटपटिएर रात बितेको, सफलताको पछाडि भौतारिएको, अनि हारलाई स्वीकार गरेर हरेक जिम्मेवारी कर्तव्य निष्ठाका साथ भौतारिएको। मैले दुःख बिसाउने ठाउँ पनि त भेटिनँ नि आमा। एउटा तिमी थियौ, मेरो हरेक कमजोरीमा पनि मुसार्दै आत्तिनु हुँदैन बाबु, आत्तिनु हुँदैन, कर्म गर्न छाड्नु हुँदैन भन्दै ढाडमा मुसार्दै मलाई मेरो निद बोलाउने तपाईँ हुनुहुन्थ्यो आमा। तपाईँको जस्तो निस्वार्थ माया नपाइने रहेछ आमा, तपाईँको जस्तो निस्वार्थ माया नपाइँदो रहेछ। यहाँ त कमजोरी खोजिँदो रहेछ आमा, यहाँ त कमजोरी खोजिँदो रहेछ, टाढिने बाटो खोजिँदो रहेछ, अनि रमिता हेरिँदो रहेछ। म रुन पनि त कहाँ सक्छु र आमा, किनकि म छोरो हो नि त, म छोरो हो नि त है। रुन पनि कहाँ सकिँदो रहेछ र आमा। आज यति धेरै सम्झिएको छु नि आमा, यो छाती सायदै चर्किएर फुट्ला जस्तो भएको छ। खुब रुन मन छ आमा हजुरको काखमा बसेर। यो एकमुठी सास पनि कसरी अल्झिएको होला है। फेरि प्राण फाल्न पनि त सक्दिनँ नि है, फेरि प्राण फाल्न पनि त नसकिँदो रहेछ। हो, यस्तै भारी मन लिकेर दैनिकी चलिरहेको छ। हरेक दिन तिमीसँगको दूरी घटाउनको निमित्त बाथरुमको धारो खोलेर आँखाको आँसुले ती यादगार पलहरू ताजा बनाइरहेको छु आमा, ताजा बनाइरहेको छु आमा। सपनीमै भए पनि आउनु न है, तपाईँको सन्तानले बाटो हेरिरहनेछ, सपनीमै भए पनि। आमा, तपाईँको मुख नदेखेको पनि 18 वर्ष पुगिस, तपाईँको मुख नदेखेको पनि 17 वर्ष पुरा भएर 18 वर्ष लागेछ नि है। सदाको वर्ष जस्तै यो वर्ष पनि खुब सम्झिए। त्यसो त हजुरलाई नसम्झेको कुनै दिन पनि कहाँ छ र आमा। रोए, कराए, चिच्याए, धेरै बोलाए, सदाको वर्ष जस्तै मलाई निराश बनाउनु भयो है। किन आमा, किन? हुन त मैले हजुरलाई नसम्झेको त्यस्तो कुनै समय नै छैन। हरेक दिन मैले जल अर्पण गरेको छु, पाउनु भयो कि नै? एकचोटि सपनीमै आएर पनि भनिदिनु न है आमा, सपनीमै भए पनि आउनु न है। एकै झल्को हेरेर हजुरको नियास्रो मेट्छु नि म आमा, हजुरको नियास्रो मेट्छु नि म। मैले जति बेला तपाईँको माया स्पर्श पाएँ नि आमा, म अबोध थिएँ, कलिलो थिएँ हो, त्यति बेलाबाट म टुरिएको छु। आज कसैले आमा भनेर बोलाउँदा पनि खुब रुन मन लाग्छ। खास मेरो पनि आमा साथमा भइदिएको भए आज मेरो खुसीहरू देख्नुहुन्थ्यो, मेरो सन्तानसँग लडीबुडी खेल्नुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो होला है आमा। जब जब आमाको मुख हेर्ने औँसी आउँछ म भक्कानिएर रुने गर्छु अनि मन भक्कानिएर आउँछ। किन थाहा छ? तपाईँले भनेर जानुभएको थियो नि, म पनि आमाको मुख हेर्न जान्छु, बुढी हुनुभयो, अर्को साल आमालाई देख्न पाउँछु कि पाउँदिनँ, म एक दिन बसेर फर्किहाल्छु नि। तर त्यो दिनबाट कहिल्यै पनि नफर्किने गरी जानुभयो है। त्यो एक दिन कहिल्यै पनि फर्किएर आएन। न त अन्तिम सासमा रहन पाए, न त अन्तिम पटक आमा भनेर बोलाउन पाए, न तपाईँको मुखबाट कान्छु भनेर बोलाएको आवाज सुन्न पाएँ, न तपाईँले कान्छु भन्दा हजुर भन्न पाएँ। म कति अभागी रहेछु है आमा। पटक पटक किन आएको होला यो दिन मलाई रुवाउनको निमित्त? आमा, म रहेसम्म, मेरो सास चलेसम्म तपाईँले दिएको संस्कार भुल्ने छैन, गलत गर्ने छैन। आजको दिनसम्म तपाईँको आशीर्वादले मेरो जीवन चलिरहेको छ। अनि जुन दिन म मरन्न, अनि म जुन दिन म रहन्न, त्यस दिनबाट हजुरलाई हजुरको सन्तानले माया मार्नेछ। आमा, धेरै सम्झना, धेरै माया। मलाई हेरिरहनु भएको छ भने एकै वचन कान्छा भनिदिनु न है, एकै वचन कान्छा भनिदिनु न है। सपनीमै भए पनि आउनु न है आमा, सपनीमै भए पनि आउनु न है।